सो यस आजको मेरो मर्निङ यसरी सुरु हुन्छ होइन। यो चाहिँ मेरो बिहान खेरेको सट्टसँग लाएर घरमा हो। त्यस पछाडि चाहिँ अब भाँडाहरू मोल्नु थियो कि अब हाम्रो दोकान पनि छ, त्यही भएर अब यो भाँडा चाहिँ धेरै किन निस्क्यो भनेर सोच्नु होला। सो दोकानको कारणले गर्दाखेरि अब ग्राहकहरू आउनुहुन्छ नि त होइन। सो अब त्यही भएर चाहिँ अलिकति धेरै पनि हुन्छ। त्यसै गरी चाहिँ अब आज चाहिँ मेरो पालो आयो। अब जहिले जहिले त मोलिँदैन होइन, कहिलेकाहीँ पालो आएकोलाई त मोलिदिउँ भनेर ड्राइभर म माइलो डेक्ची मस्काउँदै भन्दै चाहिँ होइन आफैले चाहिँ गुनगुनाउँदै चाहिँ भाँडा मोलिरहेको थिएँ। अनि भाँडा मोलिसके पछाडि भोक कति लागेको थियो र रेखा आन्टीकोमा पुगेको होइन, सबैजना भेला भइराख्नु भएको रहेछ। अनि खाजा पनि खाइसकेको थिएँ मैले। अनि यतापट्टि हेरेको चिल्लर ग्याङहरू अब अहिले छुट्टी भएर पुरा है अल्छी मानेर चाहिँ खेल्दै रहेको थिएँ। यतिकैमा यो हिजो उडेको थियो क्या परेवा, अनि यसलाई चाहिँ त्यहाँ भेटेर चाहिँ अनि यसको चाहिँ ठाउँमा लगेर राखिदिनु पऱ्यो भनेर लग्थेँ। अनि यसको प्यारेन्ट्सहरू चाहिँ त्यहाँ माथि पर्खेर बसिराख्नु भएको थियो क्या। अनि खाना खान चाहिँ आज म सपना दिदीसँग गएँ होइन, सपना दिदीले अस्तिदेखि सम्झिराख्नु भएको थियो। अनि आज चाहिँ फाइनली त्यहाँ जाने टाइम पाएँ। त्यस पछाडि घर आएर चाहिँ अब अलिकति बाँकी रहेको लुगाहरू कचाकुचुक कचाकुचुक मिचम्याच पारेर दुई पखाली सुकाइसकेर यसो तल हेरेको त मैले घाममै रहेको छु बाइक। अब यो बाइक कस्तो तात्तिएको होला भनेर सट्टसँग लाएर चाहिँ मैले त्यसलाई मजाले वास हानेँ। वास हानिसके पछाडि मैले अलिक त्यसलाई परपट्टि लगेर चाहिँ शीतलमा राखेँ क्या। अनि एकछिन पछाडि फेरि खाजा खानु पऱ्यो भनेर टक्कसँग लाएर चरपटे चाहिँ मैले आज आशिष भाइसँग खाएँ क्या। अनि आशिष भाइले पनि चरपटे खाइरहेको थियो, अनि दुईजना चाहिँ सँगै खानु पऱ्यो भनेर त्यहाँ पनि बस्यो। अनि अब एट the and अलिकति अब है घाम पनि डुब्न लागिसक्यो थियो। अनि मम्मीले लु हिँड्न त बाँस काट्न हौ लु, अब त गर्मी पनि हट्यो भनेर सो बाँस पनि काटिसकेको थियो र उपर थाक्यो। So finally at home, thank you so much for watching.